ओम शान्ति। आज 2/8/2024 श्रावण 18 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो निजी संस्कार पवित्रता हो। तिम्रो निजी संस्कार पवित्रता हो। तिमी रावणको सँगमा आएर, तिमी रावणको सँगमा आएर पतित बन्यौ। तिमी रावणको सँगमा आएर पतित बन्यौ। अब फेरि पावन बनेर, अब फेरि पावन बनेर पावन दुनियाँको मालिक बन्नु छ। अब फेरि पावन बनेर पावन दुनियाँको मालिक बन्नु छ। मीठे बच्चे, तिम्रो निजी संस्कार पवित्रता हो। तिमी रावणको सँगमा आएर पतित बन्यौ। अब फेरि पावन बनेर पावन दुनियाँको मालिक बन्नु छ। बाबा भन्दै हुनुहुन्छ कि बच्चे, तिम्रो निजी संस्कार के हो? पवित्रता हो। रावणको सङ्गतमा आयो त हाम्रो पवित्रता के भयो? हरेर लग्यो। अब फेरि बाबाले भन्नुहुन्छ कि तिमीलाई फेरि पावन बनेर, पवित्र बनेर त्यो पवित्र दुनियाँको मालिक बन्नु छ। प्रश्नमा छ, अशान्तिको कारण र यसको निवारण के हो? अशान्तिको कारण र यसको निवारण के हो? के कारण होला? अशान्तिको कारण के हो? के कारणले अशान्ति हुन्छ? अपवित्रताले के छ? अशान्ति छ। पवित्र बन त शान्ति हुन सक्छ। त्यसको निवारण नै के हो? पवित्रता। उत्तरमा छ, अशान्तिको कारण हो अपवित्रता। अशान्तिको कारण हो अपवित्रता। अब भगवान पितासँग प्रतिज्ञा गर। अब भगवान पितासँग प्रतिज्ञा गर, म पवित्र बनेर पवित्र दुनियाँ बनाउनेछु। अशान्तिको पहिलो कारण नै के हो? अपवित्रता। अब बाबाले भन्नुहुन्छ कि भगवान पितासँग प्रतिज्ञा गर कि म पवित्र बस्छु र अरूलाई पनि पवित्र बनाउँछु। म पवित्र बनेर पवित्र दुनियाँ बनाउनेछु। आफ्नो दृष्टिलाई पवित्र राख्छु। यो प्रतिज्ञा गर शिव बाबासँग, म पनि पवित्र बस्छु, दुनियाँ पनि पवित्र बनाउँछु। आफ्नो दृष्टिलाई के गर्छु मैले? पवित्र राख्छु। आफ्नो दृष्टिलाई पवित्र राख्छु। विकारी बन्ने छैन, विकारी बन्ने छैन। अनि मात्र अशान्ति हट्न सक्छ। अनि मात्र अशान्ति हट्न सक्छ। तिमी शान्ति स्थापना गर्न निमित्त बनेका बच्चाहरूले, तिमी शान्ति स्थापना गर्न निमित्त बनेका बच्चाहरूले कहिल्यै अशान्ति फैलाउन सक्दैनौ। किनकि हामी निमित्त के हौँ? दुनियाँलाई परिवर्तन गर्नको लागि पवित्र बन्छु, पवित्र दुनियाँ स्थापना गर्छु भनेर शान्ति स्थापना गर्नेको निमित्त बच्चाहरू हो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि तिमीले कहिले अशान्ति फैलाउन सक्दैनौ। तिमी शान्ति स्थापना गर्न निमित्त बनेका बच्चाहरूले कहिल्यै अशान्ति फैलाउन सक्दैनौ। तिमी शान्त रहनुपर्छ, मायाको गुलाम बन्नु छैन, अपवित्र तिमीलाई बन्नु छैन। तिमी शान्त रहनुपर्छ, मायाको गुलाम बन्नु छैन। फेरि एकपटक, अशान्तिको कारण हो अपवित्रता।
अब भगवान पितासँग प्रतिज्ञा गर, म पवित्र बनेर पवित्र दुनियाँ बनाउनेछु, आफ्नो दृष्टिलाई पवित्र राख्छु, विकारी बन्ने छैन, अनि मात्र अशान्ति हट्न सक्छ। तिमी शान्ति स्थापना गर्न निमित्त बनेका बच्चाहरूले कहिल्यै अशान्ति फैलाउन सक्दैनौ। तिमी शान्त रहनुपर्छ, मायाको गुलाम बन्नु छैन। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। गीताका भगवानले गीता सुनाउनु भयो, एक पटक सुनाएर फेरि जानुभयो। अहिले तिमी बच्चाहरूले गीताका भगवानसँग त्यही गीताको ज्ञान सुनिरहेका छौ र राजयोग सिकिरहेका छौ। उनीहरूले त लेखिएको गीता पढेर कण्ठ गर्दछन्, फेरि मानिसहरूलाई सुनाइरहन्छन्। त्यो पनि फेरि शरीर छोडेर गएपछि अर्को जन्ममा बच्चा बनेर फेरि त सुनाउन सक्दैनन्। अहिले बाबाले तिमीलाई गीता सुनाइरहनुहुन्छ, जबसम्म तिमीले राजाई प्राप्त गर्दैनौ। लौकिक शिक्षकले पाठ पनि पढाइरहन्छन्, पाठ पूरा नभएसम्म सिकाइरहन्छन्। पाठ पूरा भएपछि फेरि हदको कमाइमा लाग्दछन्। शिक्षकसँग पढ्यो, कमाई गर्यो, वृद्ध भयो, शरीर छोड्यो, फेरि गएर अर्को शरीर लिन्छन्। उनीहरूले गीता सुनाउँछन्। अब यसबाट प्राप्ति के हुन्छ यो कसैलाई पनि थाहा छैन, हैन? लौकिक दुनियाँमा बाबाले भन्नुहुन्छ कि पढाइ पढ्छन्, हैन, कमाइ पनि गर्छन्, फेरि त्योबाट फेरि कमाइ गरे, आम्दानीको स्रोत पनि भयो, फेरि वृद्ध भयो, फेरि शरीर छुट्यो गयो, हैन? गीता कण्ठ गराए, फेरि अरूलाई सुनाए, त्यसपछि सकियो। अब बाबाले भन्नुहुन्छ कि बच्चे, यहाँ म तिमी बच्चाहरूलाई के गर्दैछु, सच्चा गीता सुनाउँदैछु, त्यो पनि 21 जन्मको लागि। यो त कसैलाई थाहा छैन। गीता सुनाएर फेरि अर्को जन्ममा बच्चा भएपछि सुनाउन सक्दैन। जब हुर्किन्छ पाको बन्छ, जब हुर्किन्छ पाको बन्छ, गीता पाठी हुन्छन् अनि फेरि सुनाउँछन्। यहाँ बाबाले एक पटक शान्तिधामबाट आएर पढाउनुहुन्छ, फेरि गइहाल्नुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीलाई राजयोग सिकाएर म आफ्नो घर जान्छु। जसलाई पढाउँछु उनीहरूले फेरि आएर आफ्नो प्रारब्ध भोग्दछन्, आफ्नो कमाई गर्दछन्, नम्बरवार पुरुषार्थ अनुसार धारणा गरेर फेरि जान्छन्। यहाँ जो बाबाले हामीलाई शिक्षा दिनुहुन्छ, यो शिक्षाबाट बाबाले भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु, घर जानेको बाटो देखाउँछु र म फर्केर जान्छु। फेरि बच्चाहरूले पढ्छन्, पढाइ पुरा गर्छन्, राजाई प्राप्त गर्छन्। कहाँ जान्छन्? नयाँ दुनियाँमा। यो पढाइ हो नयाँ दुनियाँको लागि। पुरानो दुनियाँ खतम भएर नयाँ स्थापना हुन्छ। यो मनुष्यले जानेका छैनन्। तिमीलाई थाहा छ, हामीले राजयोग सिक्छौँ नै नयाँ दुनियाँको लागि। फेरि न यो पुरानो दुनियाँ न पुरानो शरीर रहन्छ। अहिले राजयोग सिक्दैछौँ, तर बाबाले भन्नुहुन्छ कि जब तिमी सम्पूर्ण बन्छौ, आत्मा सम्पूर्ण बन्छ, नयाँ दुनियाँमा जान्छ, त यो पुरानो दुनियाँमा पनि रहँदैन, यो पुरानो शरीर पनि अब रहनेवाला छैन। आत्मा त अविनाशी छ। आत्माहरू पवित्र बनेर फेरि पवित्र दुनियाँमा आउँछन्। नयाँ दुनियाँ थियो जसमा देवी देवताको राज्य थियो, जसलाई स्वर्ग भनिन्थ्यो। त्यो नयाँ दुनियाँ बनाउनेवाला भगवान हुनुहुन्छ। उहाँले एक धर्मको स्थापना गराउनुहुन्छ, कुनै देवताद्वारा गराउनुहुन्न, किनकि देवी देवता त यहाँ छँदै छैनन्। सतयुगी प्रारब्ध के हो? देवताई पद हो। बाबाले भन्नुहुन्छ कि यहाँ त कोही देवता त छैनन्, हैन? त्यसैले एक सत धर्मको स्थापना गर्नेवाला केवल एक शिव बाबा नै हुनुहुन्छ। अवश्य कोही मनुष्यद्वारा नै ज्ञान दिनुहुन्छ। फेरि जो देवता बन्न सक्छन्, फेरि तिनै देवताहरू पुनर्जन्म लिँदा लिँदा अहिले ब्राह्मण बनेका छन्, हैन? जब आत्मामा सम्पूर्ण सतीत्व हुन्छ, सम्पूर्ण गुणले भरिपूर्ण हुन्छ, त्यो अवस्थालाई नै के भन्छ? देवता भन्छ। जब त्यही तिनै देवी देवताको आत्मा गिर्दै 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 पुनर्जन्म लिँदै लिँदै आए, फेरि तिनै देवताको आत्मालाई के भन्यो? मानिस भनियो। बाबाले भन्नुहुन्छ कि तिनै देवी देवता अहिले पुनर्जन्म लिएर ब्राह्मण बनेका छन्। फेरि यिनै ब्राह्मण नै के भन्छन्? भविष्यमा देवता बन्न सक्छन्, हैन? यसरी बाबाले चक्र सम्झाउँदै हुनुहुन्छ। यो रहस्य केवल तिमी बच्चाहरूले जानेका छौ। भगवान त हुनुहुन्छ निराकार, जसले नयाँ दुनियाँ रच्नुहुन्छ। अहिले त रावण राज्य हो। तिमीले सोध्दछौ कलियुगी पतित दुनियाँमा हुनुहुन्छ कि सतयुगी पावन हुनुहुन्छ, तर बुझ्दैनन्। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, मैले 5000 वर्ष पहिला पनि तिमीलाई सम्झाएको थिएँ, म आउँछु नै तिमी बच्चाहरूलाई आधा कल्प सुखी बनाउन। फेरि रावण आएर तिमीलाई दुखी बनाउँछ। यो सुख दुःखको खेल हो। कल्पको अवधि 5000 वर्ष हो, त्यसैले आधा आधा गर्नुपर्ने हुन्छ। रावण राज्यमा सबै देह अभिमानी विकारी बन्दछन्। यी कुरा पनि तिमीले अहिले बुझेका छौ, पहिला बुझ्दैनथ्यौ। कल्प कल्प जसले बुझेका थिए उनैले बुझ्नेछन्, हैन? पहिला नै हामी त्यस्तो देवता थियौँ, अहिले हामी यस्तो मनुष्य बन्यौँ। फेरि हामीलाई नै भविष्यमा के बन्नु छ? त्यो देवताई पद प्राप्त गर्नु छ। यो कुरा बाबाले भन्नुहुन्छ कि उसैले बुझ्छ जो कल्प पहिलाको देवी देवता बन्नेवाला आत्मा थियो। जो देवता बन्नेवाला छैनन् ती आउँदा पनि आउँदैनन्, हैन? जसको आत्मामा त्यो खेल नै छैन, पाठ नै छैन, उसले यो ज्ञानलाई बुझ्न पनि सक्दैन, धारण गर्न पनि सक्दैन। तिमीले देवी देवता धर्मको कलमै लगाउँछौ, त्यो वृक्ष आसुरी तमोप्रधान बन्न पुग्छ अनि त्यसलाई देवी वृक्षको भनिँदैन। वृक्ष पनि नयाँ हुँदा सतोप्रधान थियो, हामी त्यसका पातहरू देवी देवता थियौँ। फेरि रजो तमोमा आयौँ, पुराना पतित शूद्र भयौँ। पुरानो दुनियाँमा पुराना मानिसहरू नै हुन्छन्, पुरानोलाई फेरि नयाँ बनाउनु पर्ने हुन्छ। अब देवी देवता धर्म प्राय लोप भइसकेको छ। बाबा भन्नुहुन्छ, जब जब धर्मको ग्लानि हुन्छ, कुन धर्मको ग्लानि अवश्य भन्नुपर्ने हुन्छ। आदि सनातन देवी देवता धर्मको जुन धर्म मैले स्थापना गरेको थिएँ त्यो धर्म प्राय लोप भएको छ, त्यसको सट्टा अधर्म भएको छ। त्यही देवी देवता धर्म के भयो? लोप भयो, हैन? अब मानिसमा देवताई गुण त रहेन, अनि आफूलाई फेरि देवी देवता भन्न त कसैले सकेनन्। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यति त्यो देवी देवता धर्मको सट्टा सबै अधर्मी भए। जब धर्मको भन्दा अधर्मको वृद्धि हुन्छ तब बाबालाई आउनुपर्छ। जब जब धर्म ग्लानि हुन्छ तब श्री बाबा यो धरतीमा आएर फेरि त्यही आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। यस्तो त भनिँदैन धर्मको वृद्धि, धर्म त प्राय लोप भइसकेको छ, बाँकी अधर्मको वृद्धि भएको छ। वृद्धि त सबै धर्मको हुन्छ। एक क्राइस्टद्वारा कति क्रिश्चियन धर्मको वृद्धि हुन्छ, बाँकी देवी देवता धर्म प्राय लोप भइसकेको छ। पतित बनेको कारण स्वयंले नै ग्लानि गर्दछन्। धर्मबाट अधर्म पनि यही नै बन्दछन्। अरू त सबै ठिकै चलिरहेका छन्, सबै आफ्नो धर्ममा कायम रहन्छन्। जुन आदि सनातन देवी देवता धर्म निर्विकारी थियो त्यो विकारी बनिसकेको छ। मैले पावन दुनियाँ स्थापना गरे, फेरि त्यही पतित शूद्र बन्दछन्, अर्थात् त्यस धर्मको ग्लानि गर्न पुग्दछन्। अरू अरू धर्म त कमसेकम आफ्नो आफ्नो धर्मको नियम मर्यादामा रहनुहुन्छ। बाबाले भन्नुहुन्छ कि जो यो आदि सनातन देवी देवता धर्म थियो, जो सम्पूर्ण निर्विकारी थियो, अहिले के बन्यो? एकदमै सम्पूर्ण विकारी बन्यो, हैन? अब फेरि त्यही सत्य धर्मको स्थापना बाबाले फेरि गर्दै हुनुहुन्छ। अपवित्र बनेपछि आफ्नो ग्लानि आफैले गराउँछन्, विकारमा गएर पतित बन्दछन्, फेरि आफूलाई देवता कहलाउन सक्दैन। आत्मा अपवित्र बन्यो, पाँच विकारमा फस्यो। बाबाले भन्नुहुन्छ कि अब आफूलाई देवी देवता भन्न सक्छ? सक्दैन। अनि मानिस बन्न थाले, हैन? फेरि आफूलाई अपवित्र मानिस कहलाउन थाल्छ। स्वर्गबाट परिवर्तन भएर नर्क भयो। त्यसैले कोही पनि वाहा वाहा मतलब कोही पनि पावन छँदै छैनन्। तिमी कति फोहोरी पतित बनेका छौ। अब बाबा भन्नुहुन्छ, तिमीलाई वाहा वाहा फूल बनाए, फेरि रावणले तिमीलाई काँडा बनाइदियो। पावनबाट पतित बन्न पुग्यौ। आफ्नै धर्मको हालत देख्नु छ।
पुकार्छन् पनि, आएर हाम्रो हालत त हेर्नुहोस्, हामी कति पतित बनेका छौँ, फेरि हामीलाई पावन बनाउनुहोस्। पतितबाट पावन बाबा आउनुहुन्छ, त्यसैले फेरि पावन बन्नुपर्छ, अरूलाई पनि बनाउनुपर्छ। हैन, हामी नै त्यो पावन दुनियाँको देवी देवता थियौँ, फेरि हामीलाई नै बन्नु छ। त्यसैले बाबाले भन्नुहुन्छ कि आफू पनि बन्नु छ, अरूलाई पनि बनाउनु छ। तिमी बच्चाहरूले आफैलाई हेर्दै जाऊ, म सर्वगुण सम्पन्न बनेको छु, मेरो चालचलन देवताको जस्तो छ। देवताको राज्यमा त विश्वमा शान्ति थियो, अब फेरि विश्वमा शान्ति कसरी स्थापना हुन सक्छ? यो तिमीलाई सिकाउन आएको छु। त्यसैले पनि शान्तिमा रहनुपर्छ। तिमी नै पहिला देवता थियौ, फेरि म तिमीलाई नै बनाउन आएको छु। तिमी नै पहिला सर्वगुण सम्पन्न थियौ, अब फेरि तिमीलाई नै बनाउनु छ। हैन, बाबाले भन्नुहुन्छ कि त्यसैले तिमीलाई शान्तिमा रहनुपर्छ, किनकि तिमीलाई नै त्यो शान्तिको दुनियाँमा अब फर्किएर जानु छ। शान्त हुने युक्ति बाबाले बताउनुहुन्छ, मलाई याद गरेमा तिमी शान्त भएर शान्तिधाममा जान्छौ। तरिका बाबाले सिकाउनुहुन्छ कि बच्चे आत्मा सम्झ, शान्त स्वरूप आफूलाई आत्मा सम्झिन्छौ, बाबाको याद गर्छौ भने तिमी शान्त स्वरूप बनेर त्यो शान्तिधाम फर्किएर जान सक्छौ। कुनै बच्चाहरूले त शान्तिमा रहेर अरूलाई पनि शान्तिमा रहन सिकाउँछन्, कसैले त अशान्ति गरिदिन्छन्, स्वयं अशान्त रहन्छन्, त्यसैले अरूलाई पनि अशान्त बनाइदिन्छन्। शान्तिको अर्थ बुझ्दैनन्। यहाँ आउँछन् शान्ति सिक्न, फेरि यहाँबाट गएपछि अशान्त हुन्छन्। अशान्त हुन्छ नै अपवित्रताबाट। यहाँ आएर प्रतिज्ञा गर्दछन्, बाबा हामी हजुरकै हौँ, हजुरकै हुनेछौँ, हजुरबाट विश्वको बादशाही लिनु छ, हामी पवित्र रहेर फेरि विश्वको मालिक अवश्य बन्नेछौँ। फेरि घरमा गएपछि मायाको तुफान आउँछ, युद्ध हुने, फेरि मायाको दास बनेर पतित बन्न पुग्छन्। बाबाको अगाडि प्रतिज्ञा गर्छ कि बाबा पवित्र बन्छु, पक्का बन्छु, हैन, अरूलाई पनि बनाउँछु, पवित्रताको प्रतिज्ञा गर्छ। फेरि यहाँ बसुन्जेल त ठिक छ, घर गएपछि के हुन्छ, मायाको रूप अलग अलग रूपमा त माया त परीक्षा लिन आइहाल्छ, हैन। फेरि मायाको दास बन्छ, फेरि के भन्छ, अपवित्र बन्न पुग्छ। अबलाहरूमाथि अत्याचार उनैले गर्दछन् जसले प्रतिज्ञा गर्दछन् म पवित्र रहन्छु। फेरि मायाको आक्रमण भएपछि प्रतिज्ञा भुल्दछन्। भगवानसँग प्रतिज्ञा गर्दछन् म पवित्र बनेर पवित्र दुनियाँको वर्षा लिन्छु, पवित्र दृष्टि राख्छु, कुदृष्टि राख्ने छैन, विकारमा जाने छैन, कुदृष्टि छोड्नेछु, हैन। बाबाको अगाडि छौन्जेल त के गर्छ बच्चाहरूले, प्रतिज्ञा गर्छ कि बाबा म पवित्र बन्छु, कुदृष्टि छोड्छु, हैन, एकदम शुद्ध पवित्र बन्छु, हैन, आफू पनि बन्छु, अरूलाई पनि गराउँछु। अब बाबा भन्नुहुन्छ फेरि पनि माया रावणसँग हार खान्छन्, हैन, प्रतिज्ञालाई भुल्यो, बाबासँग मैले के वचनबद्ध गरेको छु भन्ने कुरा भुल्छ, अनि फेरि के गर्छ, मायासँग हार खान्छ। जो निर्विकारी बन्न चाहन्छन् उनलाई सताउँछन्। त्यसैले भनिन्छ अबलाहरूमाथि अत्याचार हुन्छ। पुरुष त बलवान हुन्छन्, स्त्री निर्बल हुन्छन्। लडाईँ आदिमा पनि पुरुष जान्छन् किनकि बलवान हुन्छन्। स्त्री नाजुक हुन्छन्, उनको कर्तव्य नै अलग हुन्छ। उनले घर सम्हाल्छन्, बच्चा जन्माउँछन्, तिनको पालना गर्दछन्। यो पनि बाबाले सम्झाउनुहुन्छ। त्यहाँ हुन्छ नै एक बच्चा, त्यो पनि विकारको नाम हुँदैन। यहाँ त सन्यासीहरूले पनि कहिलेकाहीँ भनिदिन्छन् एउटा बच्चा त अवश्य हुनुपर्छ। अपवित्र दृष्टिवाला ठगहरूले यस्तै शिक्षा दिन्छन्। अब बाबा भन्नुहुन्छ यस समयको बच्चा के कामको हुन्छ, जबकि विनाश सन्मुख खडा छ, सबै त खतम भएर जानु छ, हैन त? जति भए पनि केही काम छ छैन, हैन? कतिले भन्छ नि एउटा त चाहिन्छ। अब बाबाले भन्छ चाहिन्छ भनेर के काम, किनकि अब दुनियाँ त अब खतम हुनेवाला छ, अब त्यो बढ्ने हुर्किने त्यसले कहिले के गरेर खाने, हैन त? त्यसैले बाबाले भन्छ कि विनाश त सामुन्ने खडा छ, सबै खतम हुनुहुन्छ। म आएको छु पुरानो दुनियाँको विनाश गर्न। त्यो भए सन्यासीहरूको कुरा, उनीहरूलाई त विनाशको कुरा नै थाहा छैन, हैन? त्यही भएर उनीहरूको प्लानिङ नै के हुन्छ, त्यस्तै त्यस्तै यस्तो गर्ने यस्तो गर्ने, यति बच्चा गर्ने, त्यसपछि भविष्यमा यति सम्पत्तिले यति गर्ने, यति बसेर खाने, हैन?
बाबाले भन्नुहुन्छ कि उनीहरूलाई विनाशको विषयमा थाहा नै छैन त प्लानिङ पनि त्यसरी नै गरिराख्छन्। अब तिमीलाई बेहदको बाबाले सम्झाउनुहुन्छ, अब विनाश हुनु छ, तिम्रा बच्चाहरू पनि हकदार बन्न सक्ने छैनन्। विनाश अब पक्का हुन्छ। तिमीले जतिसुकै हकदार हुन् मेरा बच्चा भने पनि ती हकदार बन्नेवाला छैनन्। तिमीले सम्झन्छौ हाम्रो कुलको निशानी रहोस्, तर पतित दुनियाँको नै कुनै निशानी रहने छैन, हैन त? तिम्रो कुलको त के को कुरा, हैन त? बाबाले चाहिँ दुनियाँकै केही पनि निशानी रहनेवाला छैन त, कुलको निशानी रहन्छ भनेर किन त्यसरी प्लानिङ गर्छौ? तिमीले सम्झन्छौ पावन दुनियाँ थियो, मनुष्यले याद पनि गर्दछन् किनकि पावन दुनियाँ थियो जसलाई स्वर्ग भनिन्छ, तर अब तमोप्रधान हुनको कारण बुझ्न सक्दैनन्। उनको दृष्टि अपवित्र छ। यसलाई भनिन्छ धर्मको ग्लानि। आदि सनातन धर्ममा यस्तो कुरा हुँदैन। पुकार्छन् पतित पावन आउनुहोस्, हामी पतित दुखी छौँ। बाबा सम्झाउनुहुन्छ, मैले तिमीलाई पावन बनाए, फेरि माया रावणको कारण तिमी पतित बन्यौ, अब फेरि पावन बन, पावन बन्छौ, फेरि मायाको युद्ध चल्दछ। बाबासँग वर्षा लिने पुरुषार्थ गरिरहेको थियो, तर फेरि कालो मुख पारिदियो भने वर्षा कसरी पाउनेछ? बाबा आउनुहुन्छ नै गोरो बनाउन। देवताहरू जो गोरा थिए उनै काला बनेका छन्। देवताहरूको नै कालो शरीर बनाउँछन्। क्राइस्ट, बुद्ध आदिलाई कहिल्यै कालो देखेका छौ र देवी देवताको चित्र मात्र कालो बनाउँछन्, हैन? अरू धर्मपिताको काला काला चित्र छन्? छैनन्। बाबाले भन्छ कि देवी देवताको नै काला काला चित्र किन बनाउँछन्? किनकि यिनै देवी देवताको आत्मामा के भयो? पाँच विकार लाग्यो, हैन? पाँच विकारको कारण कालो बन्न पुग्यो। पतित अवस्थालाई कालो देखाउँछ भने पावन अवस्थालाई फेरि के देखाइन्छ? गोरो अवस्था देखाइन्छ। जो सर्वको सद्गति दाता परमपिता परमात्मा हुनुहुन्छ, उहाँलाई भन्ने गर्दछन् परमपिता परमात्मा आएर मुक्त गर्नुहोस्। फेरि उहाँ कालो कसरी हुन सक्नुहुन्छ? उहाँ त सदैव गोरो सदा पावन हुनुहुन्छ। श्रीकृष्णले अर्को शरीर लिन्छन् तापनि पवित्र हुन्छन् नि। महान आत्मा देवताहरूलाई भनिन्छ। श्रीकृष्ण त देवता थिए, अहिले त कलियुग हो। कलियुगमा महान आत्मा कहाँबाट आउने? श्रीकृष्ण त सतयुगका प्रथम राजकुमार थिए, उनमा दैवी गुण थियो। अहिले त देवता आदि कोही पनि छँदै छैनन्, हैन? देवताई अवस्थामा जब देवी देवतामा सर्वगुण सम्पन्न दैवी गुण सम्पन्न थिए उनीहरूलाई नै देवता भनिन्थ्यो। श्रीकृष्ण भनेको बाबाले हुन्छ कि सतयुगको प्रथम राजकुमार हुनुहुन्छ। त्यसैले सबैले के गर्छन्? पुज्दछन्, हैन? अब फेरि त्यही आत्मामा जब पाँच विकार प्रवेश गर्यो फेरि मानिस बन्न थाल्यो, हैन? गिर्दै गिर्दै गए तम प्रधान अवस्थामा फेरि मानिस बने। साधु सन्त पवित्र बन्दछन्, तैपनि पुनर्जन्म विकारमा नै लिन्छन्। फेरि सन्यास धारण गर्नुपर्ने हुन्छ। देवताहरू त सदैव पवित्र हुन्छन्। यो रावण राज्य हो। रावणको 10 शिर देखाउँछन्, 5 स्त्रीको 5 पुरुषको। यो पनि जान्दछन् 5 विकार हरेकमा छ, देवताहरूमा पनि हुन्छ त भनिँदैन नि। त्यो हो नै सुखधाम। यहाँ त रावण हुने हो भने फेरि दुःखधाम छ। मनुष्यले सम्झन्छन् देवताहरूले पनि त बच्चा त जन्माउँछन्, उनीहरू पनि त विकारी भए नि। उनलाई यो के थाहा, देवताहरूको गायन छ सम्पूर्ण निर्विकारी, हैन? त्यो दुनियाँमा विकार भन्ने नाम नै हुँदैन। फेरि मानिसले क्वेसन गर्ने बाटो त होइन त, देवी देवताको पनि त घर गृहस्थी थियो, उनीहरूका पनि त बच्चा थिए, उनीहरूले पनि त यसरी गर्थे, होइन? बाबाले भन्नुहुन्छ कि बच्चे त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ, त्यसैले त उनीहरूको पूजा गर्दछन्। सन्यासीहरूको पनि मिसन हुन्छ, केवल पुरुषलाई सन्यास गराएर मिसन बढाइरहन्छन्। बाबाले फेरि पवित्र प्रवृत्ति मार्गको नयाँ मिसन बनाउनुहुन्छ। यहाँ केवल पुरुष मात्रै सन्यासी बस भन्नुहुन्छ बाबाले? भन्नुहुन्न। यहाँ त बाबाले हुन्छ कि म त पवित्र प्रवृत्ति मार्गमा के गर्छु, शिक्षा दिन्छु। आफ्नै घर गृहस्थीमा बस्छ, चाहे भाइ हो चाहे बहिनी हो, होइन? पवित्र तिमीलाई बन्नु छ। आफ्नै गृहस्थलाई नै के गर्ने हो, आश्रम बनाउने। त्यसैले बाबाले हुन्छ नि पवित्र गृहस्थ आश्रम, होइन? आफ्नै गृहस्थ व्यवहारलाई नै तिमीले आश्रम बनाउनु छ।
तिमी त यहाँ आएका छौ विश्वको मालिक बन्न। उनीहरूले फेरि गृहस्थमा जन्म लिन्छन्, फेरि निस्कन्छन्। तिम्रो संस्कार नै पवित्रता हो। अब अपवित्र बनेका छौ, फेरि पवित्र बन्नु छ। बाबाले पवित्र गृहस्थ आश्रम बनाउनुहुन्छ। तिमीलाई त्यही घर व्यवहारमै रहेर के गर्नु छ? पवित्र बन्नु छ। किनकि शिव बाबाले पवित्र गृहस्थ आश्रम स्थापना गर्न आउनुहुन्छ। पावन दुनियाँलाई सतयुग, पतित दुनियाँलाई कलियुग भनिन्छ। यहाँ कति पाप आत्माहरू छन्। सतयुगमा यी कुरा हुँदैनन्। बाबा भन्नुहुन्छ, जब जब धर्मको ग्लानि हुन्छ, अर्थात् देवी देवता धर्मावलम्बीहरू पतित बन्दछन्, आफ्नो ग्लानि गराउँछन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई पावन बनाएर फेरि तिमी पतित बन्यौ, कुनै कामको रहेनौ। जब यस्तो पतित बन्छौ तब फेरि पावन बनाउन म आउनुपर्छ। यो ड्रामाको चक्र हो जुन घुमिरहन्छ। स्वर्गमा जानको लागि फेरि दैवी गुण पनि चाहिन्छ। क्रोध हुनु हुँदैन। क्रोध छ भने मानौ ऊ असुर कहलाउनेछ। देवता बन्नको लागि शिव बाबा शिक्षा दिँदै हुनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि आफूभित्र क्रोध हुनु हुँदैन। क्रोध छ त मतलब तिमी अझै पनि के छौ? असुरको असुर नै छौ। अवस्था धेरै शान्त चित्त हुनुपर्छ। क्रोध गर्यौ भने भन्दछन् यसमा क्रोधको भूत छ। कसैमा कुनै पनि भूत छ भने ऊ देवता बन्न सक्दैन। एक मात्र पनि भूत बचिया छ भने बाबाले भन्नुहुन्छ कि ऊ देवता बन्न सक्दैन, नरबाट नारायण बन्न सक्दैन। किनकि देवी देवता के हुन्छन्? सर्वगुण सम्पन्न हुन्छन्। एक मात्र पनि तिमीमा कमी छ, एक मात्रै पनि कमी कमजोरी छ भने तिमी सम्पन्न देवता बन्न सक्दैनौ। देवता त हुन्छन् निर्विकारी, यथा राजा रानी तथा प्रजा निर्विकारी हुन्छन्। भगवान बाबाले आएर सम्पूर्ण निर्विकारी बनाउनुहुन्छ। देवी देवता सम्पूर्ण निर्विकारी हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि म आएको छु तिम्रो आत्मालाई सम्पूर्ण निर्विकारी बनाउन। अभ्यास गर कि मलाई के बन्नु छ? पवित्र बन्नु छ र पवित्र दुनियाँको स्थापना गर्नको लागि निमित्त बन्नु छ। म आफू पनि बन्नु छ, अरूलाई पनि बनाउनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, बाबासँग पवित्रताको प्रतिज्ञा गरेका छौ। बाबासँग पवित्रताको प्रतिज्ञा गरेका छौ, त्यसैले मायाको आक्रमणबाट आफूलाई बचाइराख्नु छ। प्रतिज्ञा गरेका छौ कि भगवानसँग के बन्नेको? पवित्र बन्नेको, हैन? पवित्र बन्नेको प्रतिज्ञा गरेका छौ त आफूलाई के गर? मायाको आक्रमणबाट बचाइराख। बाबासँग पवित्रताको प्रतिज्ञा गरेका छौ, त्यसैले मायाको आक्रमणबाट आफूलाई बचाइराख्नु छ। कहिल्यै मायाको गुलाम बन्नु छैन। पाँच विकारको वशमा परेर कुनै पनि नराम्रो अकर्तव्य काम नगर, अपवित्र नबन। मायाको गुलाम बन्नु छैन। कहिल्यै मायाको गुलाम बन्नु छैन। यस प्रतिज्ञालाई बिर्सनु छैन। यस प्रतिज्ञालाई बिर्सनु छैन, किनकि अब पावन दुनियाँमा जानु छ। अब तिमीलाई सम्पूर्ण बनेर त्यो नयाँ घरमा जानु छ, पावन दुनियाँमा जानु छ, त्यो सुखको दुनियाँमा जानु छ, त्यो सम्पूर्ण निर्विकारी दुनियाँमा जानु छ। त्यसैले आफूले भगवानसँग गरेको प्रतिज्ञालाई कहिल्यै पनि बिर्सनु हुँदैन। यस प्रतिज्ञालाई बिर्सनु छैन, किनकि अब पावन दुनियाँमा जानु छ। बाबासँग पवित्रताको प्रतिज्ञा गरेका छौ, त्यसैले मायाको आक्रमणबाट आफूलाई बचाइराख्नु छ। कहिल्यै मायाको गुलाम बन्नु छैन। यस प्रतिज्ञालाई बिर्सनु छैन, किनकि अब पावन दुनियाँमा जानु छ। दोस्रो पोइन्ट, देवता बन्नको लागि।
देवता बन्नको लागि अवस्थालाई एकदमै शान्त चित्त बनाउनु छ। देवता बन्नको लागि अवस्थालाई एकदमै शान्त चित्त बनाउनु छ। कुनै पनि भूत प्रवेश हुन दिनु छैन। आफूभित्र एक मात्रै बाबाले भन्नु नि आज एक मात्र भूत छ भने तिमी देवता बन्न सक्दैन। त्यसैले कुनै पनि भूतलाई प्रवेश गर्न दिन हुँदैन। कुनै पनि भूत प्रवेश हुन दिनु छैन। दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। देवता बन्नको लागि अवस्थालाई एकदमै शान्त चित्त बनाउनु छ। कुनै पनि भूत प्रवेश हुन दिनु छैन। दैवी गुण धारण गर्नु छ। आजको वरदानमा छ फरिस्ता स्वरूपको स्मृतिद्वारा, फरिस्ता स्वरूपको स्मृतिद्वारा बाबाको छत्रछायाको अनुभव गर्ने विघ्नजित भव। फरिस्ता स्वरूपको स्मृतिद्वारा बाबाको छत्रछायाको अनुभव गर्ने विघ्नजित भव। विस्तार अमृत बेला उठ्न साथ स्मृतिमा ल्याऊ, म फरिस्ता हुँ। ब्रह्मा बाबालाई मन पर्ने यही उपहार देऊ अनि हरेक दिन अमृत बेला बाप दादाले तिमीलाई आफ्नो भुजामा समाहित गर्नुहुन्छ। बिहान उठ्ने बित्तिकै यो अभ्यास गर कि म के हुँ, फरिस्ता हुँ। बाबाले भन्नुहुन्छ कि यो ब्रह्म बाबालाई मनपर्ने सबैभन्दा ठुलो उपहार हो, हैन? यो उपहार हरेक दिन देऊ, आफूले स्मृतिमा ल्याऊ त तिमी बाबाको भुजामा समाहित हुन सक्छौ, अनुभव गर्नेछौ। बाबाको भुजामा अतीन्द्रिय सुखको झुलामा झुलिरहेको छु। जो फरिस्ता स्वरूपको स्मृतिमा रहन्छ उनीहरूको अगाडि कुनै परिस्थिति वा विघ्न आयो भने पनि बाबा उनीहरूको लागि छत्रछाया बन्नुहुन्छ। त्यसैले बाबाको छत्रछाया वा प्यारको अनुभव गर्दै विघ्नजित बन। फरिस्ता सम्झिन्छौ त विघ्नलाई पनि सजिलै जित्न सक्छौ। जसले आफूलाई फरिस्ताको महसुस गर्छ उसले के गर्छ, बाबाको छत्रछायामा भएको पनि महसुस गर्न सक्छ। जब बाबाको छत्रछायाको महसुस छ त उसलाई कहिले पनि कुनै पनि विघ्नले केही पनि गर्न सक्दैन, विघ्नजित बन्न सक्छौ। स्लोगन, सुख स्वरूप आत्माले, सुख स्वरूप आत्माले सो स्थितिद्वारा परिस्थितिमाथि सहजै विजय प्राप्त गर्छन्। सुख स्वरूप आत्माले सो स्थितिद्वारा परिस्थितिमाथि सहजै विजय प्राप्त गर्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिम्रो निजी संस्कार पवित्रता हो। तिमी रावणको सङ्गमा आएर पतित बन्यौ, अब फेरि पावन बनेर पावन दुनियाँको मालिक बन्नु छ। प्रश्नमा थियो, अशान्तिको कारण र यसको निवारण के हो? उत्तरमा थियो, अशान्तिको कारण हो अपवित्रता। अब भगवान पितासँग प्रतिज्ञा गर, म पवित्र बनेर पवित्र दुनियाँ बनाउनेछु, आफ्नो दृष्टिलाई पवित्र राख्छु, विकारी बन्ने छैन, अनि मात्र अशान्ति हट्न सक्छ। तिमी शान्ति स्थापना गर्न निमित्त बनेका बच्चाहरूले कहिले अशान्ति फैलाउन सक्दैनौ। तिमी शान्त रहनुपर्छ, मायाको गुलाम बन्नु छैन। वरदानमा थियो, फरिस्ता स्वरूपको स्मृतिद्वारा बाबाको छत्र छायाको अनुभव गर्ने विघ्नजित भव। स्लोगनमा थियो, सुख स्वरूप आत्माले सो स्थितिद्वारा परिस्थितिमाथि सहजै विजय प्राप्त गर्छ। अच्छा, ओम शान्ति।